मिसन फेवा, सत्य तथ्यको खोजी अभियान। कहाँ, कसले, कसरी, कहिले अनि किन, सबै सवालहरूको जवाब खोज्दै हामी समाजको कुना कुनामा आइरहेका छौँ। व्यक्ति, सङ्घ संस्था र सरकार सबैका गतिविधि कति उचित अनि कति अनुचित, तपाईँ हामी सबैको साझा सरोकारको विषय, सिङ्गो समाजको ताजा तस्बिर, मिसन फेवा।
राजनीतिको मूल उद्देश्य असल राज्य सञ्चालन गरी मानव कल्याण गर्ने हो। चाहे प्राचीन कालका मनु, कौटिल्य, कन्फ्युसियसको विचार होस्, चाहे राजनीति शास्त्रका पिता भनी चिनिएका प्लेटोको आदर्श होस्, राज्यको परिकल्पना किन नहोस्, आदर्श राज्य सञ्चालन गर्न एक अध्येता योगी पुरुष हुनुपर्छ। हब्स, लक, रुसो जस्ता राज्यको निर्माण आपसी सम्झौताबाटै भएको हो भनी लेख्नेहरूले पनि बहुजन हिताय बहुजन सुखायको लागि राज्य निर्माण भएको भनी स्वीकारेका छन्। कार्ल मार्क्सको राज्यविहीन समाजको उच्चतम परिकल्पनामा पनि सबैको सुखद खोजीको उद्देश्य छ। महात्मा गान्धीले ग्राम राज्य भन्दा पनि राम राज्यको सोच अगाडि सारेका थिए। के नेपालमा पनि राज्य सञ्चालनका क्रममा यी र यस्तै सिद्धान्तहरूको अनुसरण गरिएको छ त? यो तपाई हामीले अनुभूत गर्ने विषय हो। अब प्रस्तुत छ मिसन फेवाको नवौं श्रृङ्खला।
मिसन फेवा।
नमस्कार, मिसन फेवाको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। विद्यमान सामाजिक व्यवस्थालाई अझै मजबुत र व्यवस्थित बनाउँदै सुशासनयुक्त समाजको स्थापनाका लागि प्रस्तुत यस कार्यक्रममा हामीले निरन्तर पोखराको बीच भाग भएर बग्ने फिर्के खोलाको विषयलाई उठान गरिरहेका छौँ। राज्य संयन्त्रलाई जनमुखी बनाई नागरिकको अपेक्षा अनुरूप प्रभावकारी राज्य सञ्चालन गर्ने कुशलता नै असल नेतृत्वको परिचय हो। बहुसंख्यक जनताका आवाजहरूको सामूहिक अपेक्षालाई सम्बोधन गर्न राज्यका निकायहरू उद्यत हुनुपर्दछ। तर राज्यकै कारण निरन्तर अन्यायमा परेको भनिएका यी आवाजहरू कुनै पनि निकायको कानमा नपर्नु लज्जाको विषय बाहेक केही हुन सक्दैन। व्यवहारिक अध्ययन बिना सैद्धान्तिक तवरले निर्माण गरिने कतिपय कानुनहरू नागरिकको गाँस र बासको बर्खिलापमा देखिए राज्य त्यसको सुधारमा सकारात्मक हुनै पर्छ। बेला बखतमा जनतासँग बाचा गरेर उनीहरूलाई प्रलोभनमा पारेर राजनैतिक स्वार्थको शिकार बनाएर पटक पटक झुक्क्याइएका नागरिकका आवाजहरू आक्रोश बनेर ओघलिन्छन्।
व्यावहारिक पक्ष एक ठाउँमा छ, सैद्धान्तिक पक्ष एक ठाउँमा छ। नगरपालिकाले कहिले 1 मिटरको मापदण्ड भन्छ, कहिले 10 मिटर भन्छ। मेरो खेत शिरको पुछार चाहिँ नि फिर्केको डिलमा पर्छ, फिर्केले मलाई मिचिराखेको छ, मेरो जम्मै फिर्केको मापदण्डमा पर्छ। 10 मिटर लगायो भने, 10-15 मिटर लगाउनु भयो भने मेरो फिर्केमा सबै मापदण्डमा पर्छ। त्यसको क्षतिपूर्ति नगरपालिकाले दिन्छ कि दिँदैन मलाई? अब 1 मिटर मापदण्ड त व्यवहारिक कुरै होइन त्यो। कमसेकम पहिला त फिर्केको सरकार समितिले अथवा नगरपालिकाले विचार गर्नुपर्ने कुरा के हो भने फिर्केको संरक्षण गरौँ, फिर्केको वास्तविक जग्गा, फिर्केको आफ्नो जग्गा कति हो त्यो संरक्षण गर। त्यसपछि मापदण्डले मान्छेहरूलाई कति लगायो भने ठिक हुन्छ, कहाँ कहाँ कुन कुन जनतालाई मर्का पर्छ, कुन कुन जनताहरू फिर्केको डिलमा बसेर बदमासी गरिराखेका छन्, फिर्केलाई आफूले कब्जामा लिएका छन्, त्यसको खोजी नगरिकन खालि सिद्धान्त चाहिँ नि कति कति मापदण्ड लगाउँ भनेर मात्रै हिँडेर त्यो व्यवहारिक मैले मान्दिनँ। हेर्नुहोस्, फिर्केलाई कसकोले मिचेको छ, कति मापदण्ड लगाउँदा ठिक हुन्छ, कहाँ कहाँ कसलाई बढी मान्छेलाई नोक्सान पर्छ कि बढी मान्छेलाई फाइदा हुन्छ कि, त्यो कुराको खोजी नगरिकन कमसेकम यो फिर्केको सुरक्षाको लागि त फिर्केको चाहिँ वारिपारी चाहिँ जग्गाहरू कति छ भन्ने कुरो खोजी गर्नु पऱ्यो नि, आफ्नो वास्तविक सार्वजनिक जग्गा। त्यो खोजेपछि बल्ल मापदण्डका कुराहरू त्यसपछि राखे हुन्छ। 1 मिटर भनेको कुरा पनि त्यो व्यावहारिक हुँदैन, 1 मिटर केही पनि होइन, त्यो फिर्केको डिलमा आएर 1 मिटर मापदण्डको अर्थ लाग्दैन। अब 4-5 मिटरसम्म मापदण्ड लाग्नु न्यूनतम लगाउनु पनि पर्ने हुन्छ। 2 मिटर 3 मिटर 4-5 मिटरसम्म अब हेरेर ठाउँ हेर्नु, कैयौँ ठाउँमा सबै ठाउँमा एउटै सिद्धान्त लागू गर्दाखेरि मान्छेहरूलाई जनतालाई मर्का पर्ने हुन्छ। त्यसकारण एउटा त्यो प्रश्न छ। अर्को फिर्केमा चाहिँ नि यत्रो प्रदूषण भइराखेको छ, यत्रो फोहोर फाल्नेहरूले चाहिँ नि फिर्केमा बुढा सिसीहरू बोतलका भारीका भारी डम्पिङ साइट बनाइराखेका छन्। यो राज्य नभएको देश जस्तो भइराखेको छ। नगरपालिका निदाएर बसेको छ कि के काम गरिरहेको छ, फिर्के हेर्दैन। फिर्केमा यत्रो डम्पिङ साइट भइरहेको छ। सहरीकरणले आएर चाहिँ फिर्केमा मान्छेले टहरा बनाइराखेका छन्, फिर्केमा फोहोर फालिराखेका छन्। एउटा वडा पनि निदाएर बसिराखेको छ, कुनै वडा पनि आएको छैन यहाँ। 2 नम्बर पनि आउँदैन, 4 पनि आउँदैन, 18 पनि आउँदैन यहाँ हेर्न। ल उनीहरू अध्ययनै गरेका छैनन् त। यहाँको व्यावहारिक अध्ययन गरेपछि बल्ल थ्योरी आउँछ नि। व्यावहारिक अध्ययनै नगरिकन थ्योरी लगाएर हुन्छ? कुर्सीमा बसेर मात्रै व्यावहारिक अध्ययन गरेर अनि पछि 4 मिटर लाउनुपर्छ कि 2 मिटर लाउनुपर्छ, 10 मिटर 15 मिटर लगाउन खोज्यो भने त मान्छेहरू सुकुम्बासी होला नि त फेरि।
मिसन फेवा।
यो हामीले घरबाट हाम्रो भयभरको सम्पत्ति बेचेर ल्याएर यहाँ घर बनाएर बसेका छौँ। यसको संरक्षणको गर्न बापत सरकारले हामीलाई चाहिँ यहाँबाट हाम्रा जग्गाहरू चाहिँ मिचेर जग्गाहरूलाई चाहिँ हाम्रा बासहरूलाई चाहिँ उखेल्न खोजिरहेछ र यो यसको जिम्मेवारी यो महानगरपालिकाको मेयर जिम्मेवारी हुनुपर्छ। हिजो हामीले रातारात एमालेलाई हामीले दुनियाँको पिटाइ खाएर एमालेलाई जित्न अगाडि अग्रसर भयौँ। आज चाहिँ यही एमाले हामीलाई लात हान्न खोजिरहेछ। यही एमाले हाम्रा छोराछोरीको गाँस खोज्न खोजिरहेछ। यसको फल, यसको प्रतिफल यही राज्यले बेहोर्न पर्ने हामी जानकारी गराउँछौँ।
मिसन फेवा।
पनि फिर्केको पनि यो मापदण्ड छुट्याएर यसो त्यसो गरे हुन्थ्यो। कहिले चाहिने 10 मिटर भन्ने, कहिले 20 मिटर भन्ने, यस्तो त्यस्तो चाहिँ सबैलाई आतङ्क पारेर यस्तो भएको छ। यस्तो हुन हुँदैन, किनकि स्थानीय सरकारले चाहिँ नि यहाँ आफ्नो आफ्नो यो छुट्याएर फिर्के पनि छुट्याएपछि यहाँको के एउटा न्याय पाउनु पर्छ। जितेर गएर चाहिँ त्यसरी बसेर मात्रै भएन, यो त दलाली पाना भयो। यसरी त खालि चाहिँ यहाँ चाहिँ यस्तो गर्छौँ र उस्तो गर्छौँ भनेर यहाँ चाहिँ भोट लगाएर जितेर गए, उहाँ गएर चाहिँ दलाली गरे, खाए चाहिँ जनतालाई मारको मार। अब यस्तै भएर फेरि टिकाउला तिमीहरू, फेरि टिकाउला, फेरि आउनु पर्दैन जनताको माझमा। तिमीहरूलाई लाज शर्म छैन? यहाँ अलिकति हेर्नु पर्यो, जनतालाई पनि हेर्नु पर्यो, यहाँको देखभाल गर्नु पर्यो। यहाँ उसमा भएपछि चाहिँ नि कुर्सीमा बसेर मात्रै चाहिँ नि जितेर मात्रै आफ्नो मात्रै गरेर भएन। कसैको घर उडाएको छ, कसैको चाहिँ नि उहाँ लिएको चाहिँ आधा आधा उडाएको छ। यो मन परी के हो यस्तो? यो हामीले पनि कोही भिख मागेको होइन नि। यहाँको जनताले चाहिँ पैसा हालेर चाहिँ नि खाइ नखाइ चाहिँ नि जम्मा गरेर पैसा हालेर किनेको जग्गा हो। यस्तो मन परी गरेर यो के हो यस्तो? यो यस्तो हुनु भएन। जति हो यो चाहिँ मापदण्डको चाहिँ मापदण्ड जो फिर्केको मापदण्ड छुट्याउनु पर्यो। जनतालाई चाहिँ मार पर्न भएन। खाइ नखाइ चाहिँ जोरेको जग्गाहरू चाहिँ कसैको घरै गएको छ, कसैको चाहिँ घडेरी गएको छ। यस्तो गरेर यो मनपरी गरेर भएन।
राज्यले आतङ्क सिर्जना गर्न भएन हैन?
राज्यले आतङ्क फैलाउन भएन। राज्यको चाहिँ आतङ्क फैलिएको छ, यो राज्यले आतङ्क फैलाउन भएन। यसलाई चाहिँ राम्रो किसिमले ल्याएर जस्ताको जस्तो बनाएर आफ्नो चाहिँ नि यो मापदण्ड छुट्याएर अनि चाहिँ कति व्यक्तिको हो त्यो छुट्याएर, कति चाहिँ यहाँ सार्वजनिक जग्गा पर्छ त्यो छुट्याएर त्यो एउटा न्याय दिन पर्यो, न्याय पाउनु पर्यो हामीले। यो आतङ्कबाजी गरेर भएन।
मिसन फेवा।
जीवनभरि कमाएको हाम्रो धनले बनाएको सानो टुक्रा नै उहाँहरूले चाहिँ हामीलाई धोका दिनुभयो। हामी अहिले सुकुम्बासी अवस्थामा छौँ होइन। दिनरात त्यही कुराले हामीलाई चिन्ता हुन्छ। अब कहिले भन्नुहुन्छ सरहरूले 10 मिटर भन्नुभयो, त्यसपछि फिर्के पीडित सरोकार समितिहरू पनि हुनुभयो, हामी त्यसमा पनि हिँडिरहेका छौँ। तर सरहरूले चुनावपछि चाहिँ हामीलाई आश्वासन दिनुभएको छ कि यो चाहिँ मिटर घटाउने भनेर, तर पनि उहाँहरूले चाहिँ बोले जस्तो गर्नु भएन। चुनाव जितेपछि उहाँहरूले चाहिँ उही आफ्नो राजनीतिक पारा देखाइहाल्नुभयो। त्यसले गर्दा हामी एकदमै पीडित छौँ। हामी जीवनभरि कमाएको धनले सुखा सुखा गरेर जम्मा गरेको धनले गरेको अलिकति सानो जग्गा टुक्रा होइन भएकोहरूलाई पनि सुकुम्बासी बनाएर त हामीलाई स्थानीय चुनाव स्थानीय सरकार आएको हामीलाई के अर्थ भएर होइन। त्यही भएर सरहरूले चाहिँ जस्तो वचन दिनुभएको थियो, जस्तो आश्वासन हामीलाई दिनुभएको थियो, त्यही अनुसारले चाहिँ उहाँहरूले चाहिँ यथाशीघ्र कार्यान्वयन गर्नुहुन म अनुरोध गर्दछु। अब धितो राख्न, घर जग्गाहरू बेच्न होइन, सबै केही पनि पाइएको छैन। हामी त घर भयो नि घर नभए जस्तो रात दिन त्यही कुराले हामीलाई त बढी चिन्ता बनाउँछ कि। अब धेरै धेरै हुनेहरूलाई त त्यति असर नपर्ला होइन, हामी त थोरै थोरै भएर हामी आफ्नो सानो जीविकोपार्जन गर्नेलाई त एकदमै गाह्रो छ। हाम्रो लाइफमा एकदम दुःख गरेर एकदम थोपा थोपा गरेर किनेको त्यो नै गएपछि त हामीलाई त पोखरा महानगरपालिकामा बसेको कुनै औचित्य पनि भएको छैन। र स्थानीय सरकारहरू आएको हामीलाई त केही महसुसै भएन। उहाँहरूले हामीलाई धोका दिनुभएको महसुस गर्छु म त। म जस्ता अरू हजारौँ कति पीडितहरू हुनुहुन्छ, अझै कति कति पीडितहरू हुनुहुन्छ। अझ यो घटनामा त मैले सुनेको कति त हार्ट एट्याक भएर पनि बित्नुभयो भन्ने पनि सुनियो होइन। यस्तो खालको चाहिँ यस्तो संवेदनशील कुराहरूमा पनि उहाँहरूले कस्तो मजाकको रूपमा लिनुभएको छ, हरेक कुरामा राजनीति गर्नुहुन्छ। त्यही भएर उहाँहरूलाई चाहिँ मैले एकदम यो 1 मिटर नै जुन वचन दिनुभएको छ, जुन चाहिँ पत्रमा लेख्नु भएको छ नि उहाँहरूले 1 मिटर नै भनेर त्यो नै लागू गराउनुपर्छ। हामीले अब यसको न्याय खोज्न कहाँ जाने होइन, हामीले त उहाँहरूलाई नै भन्ने हो। अब यदि उहाँहरूलाई यथाशीघ्र नै 1 मिटरै कायम गराउनुहोस्, आउनुहोस् सबै भन्न चाहन्छु।
मिसन फेवा, मिसन फेवा, सत्य तथ्यको खोजी अभियान। कहाँ, कसले, कसरी, कहिले अनि किन, सबै सवालहरूको जवाब खोज्दै हामी समाजको कुना कुनामा आइरहेका छौँ। व्यक्ति, सङ्घ संस्था र सरकार सबैका गतिविधि कति उचित अनि कति अनुचित, तपाईँ हामी सबैको साझा सरोकारको विषय, सिङ्गो समाजको ताजा तस्बिर, मिसन फेवा।
दर्शकवृन्द, तार्किक प्रमाणका नियमहरूद्वारा ज्ञानका वस्तुहरूको आलोचनात्मक परीक्षा नै न्याय हो। न्यायको अन्तिम बिन्दु विवादको समाधान र समस्याको पूर्ण निराकरण भन्ने हुन्छ। विकासले स्थानीय नागरिकको अपेक्षा र वातावरणीय न्यायको सिद्धान्तलाई समेत ख्याल गर्नुपर्छ। वर्षमा 2 महिना, त्यो पनि निरन्तर झरी र वर्षाका कारण मात्र पानी बग्ने फिर्केलाई अधिकांश मानिसहरू खोला भन्न तयार छैनन्। तर यसको अन्तिम व्याख्याको टुङ्गो विज्ञहरूले मात्र लगाउलान् र अहिले नै हामीले यसलाई खोला होइन भन्यौँ भने फिर्के स्वयं अन्यायमा पनि पर्ला। यसो गर्दै गर्दा यसलाई भजाएर आफ्नो राजनीतिक खेती गर्नेहरू भने मौलाएकै देखिन्छन्। तर नागरिकको बिलौना सुन्दा लाग्छ के लोकतन्त्र यसैका लागि थियो?
अहिले चाहिँ यो फिर्केको मापदण्डको बारेमा मलाई बडा दुःखलाग्दो कुरा भइरहेको छ। मलाई मात्रै होइन, पुरा जनतालाई दुःखलाग्दो कुरा भइरहेछ। अदालतले एउटा कुरा गर्छ र सरकारले एउटा कुरा गर्छ। जो अदालतले फैसला गरेको चिजहरू त्यो मान्दैन भने त्यो सरकार कुन सरकार हो? त्यसमा पनि हामी एकदम दुखित छु। र यो मापदण्ड 10 मिटर, 5 मिटर, 1 मिटर भन्ने कुराहरू छ र यो जनतालाई सेक्नु कुर्सीमा बसेको हो या जनतालाई राहत दिनुको लागि कुर्सीमा बसेको हो, यो मैले बुझ्न सकेको छैन। त्यस कारणले गर्दाखेरि जो अदालतबाट फैसला भएछ त्यही कुराहरू चाहिँ कार्यान्वयन गरेर देखायो भने जनतालाई राहत पनि पुग्छ र जनता खुसी पनि हुनेछन्। अगर त्यो चिज गरेन भने हामी कुनै जस्तो किसिमको पनि आन्दोलनमा जान तयार छौँ। म मात्रै होइन, सबको मन दुखेको छ। कतिजना एउटा घरेर किने बसेका छन्, त्यो गरिब भएछ, त्यो सुकुम्बासी भइरहेछ, त्यसलाई सरकारले कसरी हेर्नुभएछ? अगर सोध्यो भने यो फिर्के पुलमा घरमाथि पुलमाथि घर बनाएको छ, नालामाथि घर बनाएको कतिवटा घर छन्, सरकारले पहिला के हेऱ्यो? पहिला त्यसलाई नक्सा दिँदा कसरी हेऱ्यो? अहिले आएर जनताले घर बनाएकोलाई भत्काउने, जनताले किनेको जग्गालाई भत्काउने, यो कहाँको सरकार हो, कस्तो सरकार हो भन्ने मलाई पनि अचम्म लागिरहेछ। र यस्तो कदापि नहोस्। यस्तो भयो भने हामी पुरा जनताहरू कडा आन्दोलनमा उतर्न हामी तयार छौँ। जति पनि फिर्के पीडितहरू छन् त्यो आन्दोलनमा उतर्न तयार छौँ र अदालतको जुन फैसला छ 1 मिटरको होस् या 2 मिटरको होस्, त्यही फैसलालाई चाहिँ मान्यता दियो भने चाहिँ हामी, म मात्रै होइन, सबै तकरिबन खुसी रहन्छन् होला मलाई लाग्छ। भोट पाउन आउँदाखेरि म यो गर्छु र त्यो गर्छु भन्छन्, ए राम्रो गर्दो रहेछ भनेर भोट दिन गएर जब कुर्सीमा गयो त्यो सबै कुरा भुलेर जनतामाथि यत्रो छपनीले अचेट्छन्। यिनलाई हामीले के गर्ने त भन्दाखेरि अब आउँदा उनलाई भोट चाहिन्छ कि चाहिन्न? त्यो हेर्ने कि नहेर्ने? अगर भोट चाहिन्छ भनेपछि जनतालाई मुख हेर्नु पर्यो, जनताको सबै कुरा पीडित जनतालाई हेर्नु पर्यो। आफू कुर्सीमा बस्ने जनतालाई चाहिँ सुकुम्बासी बनाएर राखेर चाहिँ त्यो कुर्सीमा बसेको कोही ऊ भएन। 18 नम्बर वडादेखि लिएर तलसम्म के भन्छ यो फिर्केको मापदण्ड छ। न यहाँ 18 नम्बर वडा आएर केही चासो देखाउँछ, न 2 नम्बर कुनै पनि वडाले चाहिँ यहाँ चासो देखाएको छैन। त्यो कचराको डम जस्तो देखिन्छ यो खोलामा। कसैले गर्दा कहीँबाट कन्ट्रोल हुन सकेको छैन। किन कन्ट्रोल हुन सकेको छैन? कसैलाई चासो छैन। यो देशमा विकास गरौँला भनेर कोही पनि के खराब भएको देख्दैन मैले। पैसा कमाउनुलाई खराब भएको रहेछन्। त्यस कारणले गर्दाखेरि हाम्रो केही पनि भएको छैन। जनतालाई अचेल्ने, जनतालाई चेप्ने गरेर मात्रै उनीहरूको के भन्छ शोषक, जनतालाई शोषक गरेर मात्रै उनले चाहिँ ज्यान पालेको छ अथवा पैसा कमाएको छ। चाहिँ एउटा के भयो, एउटा बिजनेस पोलिसी जस्तो लागिरहेको छ मलाई। नेताहरू जति पनि छन् यो त एउटा बिजनेस पोलिसी जस्तो लागिरहेको छ। त्यस कारणले गर्दाखेरि यो हामी बहुतै दुखित छु, एकदम दुखित छु। सबै म मात्रै होइन, यो जति पनि यो फिर्के मापदण्डभित्रको जनताहरू एकदम पीडित छन्, रोएको छन्।
यो मापदण्ड लायो भनेर
सरकारलाई हामीले केही गर्छ कि भनेर हामीले सरकारलाई चाहिँ अगाडि बढायौँ र अहिले चाहिँ सरकारले हामीमाथि के भन्छ अचेटेर बसेको छ, हाम्रै माथि छपनी लगाएर राखेर हामीलाई दुःख दिएछ भन्ने चाहिँ सबको मनमा छ। यो तपाईँहरूले बुझ्ने कि नबुझ्ने? त्यो सम्पूर्ण खोला पीडितहरू एकदम कडाभन्दा कडा आन्दोलनमा उत्र्न हामी तयार छौँ। जहाँ जाने भए पनि जान्छौँ, लड्ने भए पनि लड्छौँ, तर यो चाहिँ कार्यान्वयन हुनैपर्छ भन्ने मेरो मान्यता छ। उनको हिम्मत छ भने त सबै साफ गरेर आउनु सक्नु पर्यो, जनतालाई देखाउनु पर्यो। नत्र हिम्मत छैन भने के भन्छ रात दिन के भन्छ 1 मिटर 2 मिटर भन्ने बहस गर्ने अफिसमा बसेर यहाँ आएर रातो लगाएर जाने, जनतालाई चाहिँ मनमा खुजुली लगाउने, म यस्तो भएँ उस्तो भएँ, जनता कति पिरमा छन्, मेरो त यति जग्गा गयो, मेरो त घरै गयो, मेरो त यहाँ के भन्छ आधा आधा कोठै गयो भन्ने कति जनता रोएछन्। यो कुराहरू त हाम्रो के भन्छ सरकारले बुझेको छ, महानगरपालिकाको प्रमुखहरूले यो कुराहरू बुझेको छन्, यो कुराहरू आएर स्पष्ट हेरेर गएका छन्, यो सबै कागजमा हेरेको छन्, यहाँ कोही पनि आएर देखेको छैन। कागजमा अर्कोले जे भन्छ त्यही कुरा गरेको छन् र खुद आएर चाहिँ मैले जनतालाई के गर्नुपर्छ, मैले जनतालाई कसरी सुख दिनुपर्छ भन्ने कुराहरू सबै हेरेर बल्ल चाहिँ निर्धारित के भन्छ मापदण्ड लाउनु पर्यो र जनता खुसी हुनेछन्। नत्र भने यो जनतालाई कुनै पनि मान्यता छैन। यतातिर पश्चिमतिरबाट जति पूर्वतिरबाट जति पनि फोहोर मैलाहरू 1 नम्बर 2 नम्बर 3 नम्बर जति पनि फोहोर मैलाहरू त्यही नालामा बगाइराखेको छन्। महानगरपालिकाले हेरेको खै? महानगरपालिकाले यो चिजहरू देख्दैन भनेपछि उहाँले चाहिँ आँखा बेचेर आउनुहोस्, हामी एउटा चस्मा किनिदिन्छौँ र तैपनि देखेर चाहिँ त्यो चस्मा किनिदिएपछि त्यहाँ देखेर चाहिँ हाम्रो केही उद्धार गरिदिन्छन् कि भन्ने मलाई ठुलो आशा लागेको छ।
जनताले किनिदिने चस्मा?
जनताले किनिदिनेछन्।
मिसन फेवा।
दर्शकवृन्द, प्रकाशको अभावमा कुनै वस्तुलाई राम्रोसँग देख्न सकिँदैन। त्यस्तै आँखा कुनै रोगबाट पीडित भयो भने दृष्टिमा केही कमजोरी हुन सक्छ। मस्तिष्क एकाग्र भएन भने निरीक्षण गलत हुन सक्छ। त्यसकारण हामी आग्रह गर्दछौँ, वस्तुगत यथार्थलाई सबैभन्दा बढी महत्त्व दिनुहोस्। सत्य, तथ्य र यथार्थको जगमा नीतिहरू निर्माण गर्नुहोस् ताकि यसका सकारात्मक प्रभावले जगत मगमगाओस्, स्थानीय सरकारहरूको लोकप्रियता बढोस् अनि आफ्नो आसनको यकिन गर्न सकिएन भने ओगट्ने स्थानको टुङ्गो लगाउन सकिँदैन। यो पनि हेक्टा होस्।
फिर्केलाई संरक्षण गर्ने हो भने सर्वप्रथम त यो फिर्केको बोडीलाई चाहिँ महानगरपालिकाले छुट्याओस्। बोडीलाई महानगरपालिकाले छुट्याओस् र बोडीको संरक्षण गरिसकेपछि दायाँ बायाँका कुराहरू स्थानीय व्यक्तिसँग चाहिँ सरोकार राखेर स्थानीय व्यक्तिसँग चाहिँ समन्वय गरेर आवश्यकता अनुसार चाहिँ विकासका कामहरू गर्नुपर्छ भन्ने मेरो धारणा हो। यदि महानगरपालिकाले विकासका नाममा विनाश गरेर स्थानीय व्यक्तिहरूको चाहिँ जग्गा जमिनलाई हडपेर स्थानीय व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ दुःख दिएर शास्ति दिएर यो काम गर्छ भने, यो व्यक्तिगत हिसाबमा एउटा व्यक्तिको फाइदाको हिसाबमा चाहिँ यो काम गर्छ भने यो यहाँका फिर्केसँग रिलेटेड कुनै पनि व्यक्तिलाई चाहिँ यो मान्ने हुँदैन। यो अहिले चाहिँ सामान्य हिसाबमा जनता चलिरहेको अवस्थालाई यदि महानगरपालिकाले व्यवस्था गर्यो भने व्यवस्था गरेको खण्डमा हामी सम्पूर्ण फिर्केवासीहरू एक भएर अगाडि बढ्नेछौँ। यो चाहिँ महानगरले बुझ्न जरुरी छ। यो फिर्के आफैमा 4 देखि 34 मिटर छ भन्ने कुरा चाहिँ सर्वविदितै भएको कुरा हो। यो यसमा चाहिँ के छ भने फिर्के आफैमा पर्याप्त छ। महानगरले एउटा चाहिँ विकासको ललिपप देखाएर जनताको जग्गा हडप्ने काम गरिराखेको छ। फिर्के आफैमा 34 मिटर पर्याप्त छ भने विकास गर्नका लागि कुनै पनि चाहिँ स्थानीय जनताले र सरोकारवालाले यसलाई छेकेको अवस्था छैन। महानगरले देखाए जस्तो गर्ने तर विकास नगर्ने यो खालको प्रवृत्ति छ। यिनीहरूले चाहिँ बजेट चाहिँ निकासा गर्ने, बजेट चाहिँ कमिसनको खेलमा चल्ने हिसाबमा चाहिँ यिनीहरूले चाहिँ यो काम गरेका हुन् भन्ने खालको चाहिँ जनतामा आशंका छ। त्यस कारणले गर्दाखेरि पनि महानगरपालिकाले यसलाई चाहिँ सर्वप्रथम त यो फिर्केको बोडीलाई दायाँ बायाँ छुट्याउने, चेकड्याम लगाउने, चेकड्याम लगाइसकेपछि कतिमा चाहिँ फिर्के बग्छ त, फिर्के बग्ने चाहिँ भागलाई चाहिँ फिर्के बगाएर बचेको जग्गामा चाहिँ महानगरपालिकाले फुटट्र्याक बनाउन सक्छ, मोटरवेल बाटो बनाउन सक्छ आदि इत्यादिहरू चिजहरू बनाउन सक्छ। र हामी पनि त्यो चाहिँ विकासको क्रममा चाहिँ हामी स्थानीयवासी अवरोध गर्नेवाला छैनौँ। दुई चारजना भूमाफियाहरूले महानगरपालिकालाई भन्नुपर्दा पैसै खुवाएर भए पनि यसलाई चाहिँ दायाँ बायाँ क्यारिडर खोल्नुपर्छ भन्ने खालका ती व्यक्तिहरूको कारणले गर्दाखेरि स्थानीय सारा जनता चाहिँ मारमा पर्नु हुँदैन। त्यो काम गरियो यदि चाहिँ महानगरपालिकाले ती दुई चारजना भूमाफियाको पछाडि लागेर त्यो काम गर्यो भने यसले चाहिँ राम्रो नतिजा दिँदैन भन्नु नै मेरो चाहिँ मुख्य आशय हो। यो फेवा टेलिभिजनले उत्पादन गरेको यो फेरि मिसन फिर्के हेर्दा सम्पूर्ण जनताहरू चाहिँ मारमा परेका आवाजहरू चाहिँ बाहिर आइरहेका छन्। त्यो अवस्थामा महानगरपालिकाले सोच्नुपर्छ, यिनीहरूले चाहिँ त्यो ललिपप दिएर फकाउने काम चाहिँ गर्न हुँदैन भन्ने खालको चाहिँ अवस्था छ, त्यो सिर्जना गरेका छन्। यसमा चाहिँ विशेष गरी स्थानीय सरकारको प्रतिनिधित्व गर्ने महानगरपालिकाको प्रमुख, प्रवक्ता लगायतको चाहिँ व्यक्तिबाटै कतै चाहिँ यसलाई चाहिँ डिसमिस बनाउने र चाहिँ कुरा काम गरे जस्तो पनि गर्ने र यसैलाई चाहिँ डिसमिस गराएर अगाडि बढाउने हो कि भन्ने खालको चाहिँ हामी आम जनतामा चाहिँ त्यो शङ्का छ। यसलाई चाहिँ जसरी हुन्छ अदालतले गरेको फैसला हामी कार्यान्वयन गर्छौँ पनि भन्ने र फेरि अन्त्यमा गएर कार्यान्वयन नगर्न पनि खोज्ने। अब 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, 5 वर्ष बितेपछि अर्को को आउँछ हामीलाई मतलब छैन, हामीले चाहिँ जुन राजपत्रमा निकाल्न पर्ने हो त्यो निकालिदियौँ, हामीलाई मतलब छैन भन्ने खालको चाहिँ अवस्था आयो भने जनताले भोलि आन्दोलनको रूपमा लिए भने महानगरपालिकामा गएर मेयरज्यूको चाहिँ ढोकामा चापी लगाउन पर्ने, हामी चाहिँ जनता चाहिँ तयार हुनुपर्ने अवस्था छ र हामी त्यो खालको एउटा चाहिँ अवस्था नआओस् र हामी चाहिँ यसरी नै सल्लाह छलफल र तपाईँको परामर्शबाट नै यो समस्या समाधान होस् भन्ने हामी चाहन्छौँ। जनताको आफ्नो व्यक्तिगत सम्पत्तिबाट 10-10 मिटर दायाँ बायाँ लगाउँदाखेरि तपाईँले अहिले यहीँ पनि यही ठाउँमा हेर्नुभयो भने एक हातको 5 लाख रुपियाँ पर्छ भने 10 मिटर भनेको 22 हात जग्गा हो। 22 हात जग्गा भनेको तपाईँको 1 करोड एउटा व्यक्तिले चाहिँ कसरी छोड्न सक्छ? यदि राज्यलाई चाहिन्छ भने चलन चल्तीको क्षतिपूर्ति दियोस् र त्यसको विकास गरोस्, हामी त्यसको चाहिँ विपक्षमा छैनौँ। तर उनीहरूले त्यो काम नगरिकन जनतालाई त्रसित बनाउने, जनतालाई चाहिँ सुत्न नसक्ने अवस्था बनाउने, यो खालको अवस्थाले गर्दाखेरि जनताहरू आक्रोशित छन्।
मिसन फेवा।
चिन्तन चेतनाको सर्वोच्च अभिव्यक्ति हो। दर्शक महानुभाव, आकारिक तर्कशास्त्र सही चिन्तनका नियम र आकारहरूसँग सम्बन्धित छ। सही चिन्तन आकारिक तर्कहरूको अतिरिक्त द्वन्द्ववादका नियमहरूको अधीन हुन्छ। सत्यता प्राप्तिका लागि चिन्तन वास्तविकताको अनुरूप हुनुपर्छ। सही चिन्तन तर्कका नियम र तरिकाहरूको पालनमाथि निर्भर गर्छ। तर्क गर्ने अभ्यास र सही तर्क चित्त बुझाउन सक्ने क्षमताले व्यक्तिको बौद्धिक क्षमता उच्च भएको प्रमाणित गर्छ। तर अधिकांश व्यवहारमा चिन्तनभन्दा धेरै चिन्ता गर्ने र नतिजा शून्यमै चित्त बुझाउने अभ्यास स्थानीय सरकारका अधिकारीहरूमा देखिएको छ। हुन्न नभन्ने तर गर्नु कहिल्यै नपर्ने यो पोखरा महानगरपालिकाको एक सरो जवाबका अनन्त श्रृङ्खला कार्यक्रमको नवौं श्रृङ्खलामा पनि स्वीकार्नुहोस्।
अब यहाँहरूलाई पटक पटक हामीले भेटमा कुराकानी हुँदा अथवा चाहिँ औपचारिक अनौपचारिक कार्यक्रममा पनि जानकारी दिइरहेका छौँ कि वास्तवमा फिर्केको कुरा अब डिपली जानुपर्छ, तीव्र हुनुपर्दछ, विज्ञ समूह बनेको अवस्था छ, डिपिआर बनाउन छिटो गर्नुपर्दछ। यो कुरामा नै हामी लालयित छौँ।
कहिलेसम्म हुन्छ त्यो?
अब यहाँले समय तोक्न खोजिरहनु भएको छ। मैले यो समय तोक्ने कुरा भन्दा पनि विषयको गहनतातिर जानुपर्छ भन्ने कुरालाई नै बेसी जोड गरिरहेको छु र तपाईँहरूसँग भएको कुरा, सम्बन्धित सरकारवालासँग भएको कुरा र हाम्रो सम्बन्धित वडाका जिम्मेवार जनप्रतिनिधिहरूसहित यो कामलाई अब छिटो गरिनुपर्छ भनेर महानगरमा हामीले यसलाई ध्यानाकर्षण गराइरहेको अवस्था छ। सम्भवतः अब छिटै टुङ्गिन्छ।
विज्ञ समूह गठनमै ढिलाइ हुनुका पछाडिका स्वार्थ कारण के छन् त्यसका चाहिँ?
होइन, यसो भयो,
मान्छे छैन कि पोखरामा?
यो पनि अलिकति समय लाग्ने काम त भयो नै, तर अपेक्षा गरे भन्दा बढी ढिलो भयो कि भन्ने कुरा छ। अब यहाँलाई थाहा नै छ, सहरी विकास योजना आयोग जुन बनेको छ, त्यो आयोजनाको तर्फबाट पनि नयाँ बढी भएको हुनाले यसलाई छिटो बन्नका लागि सहयोग गर्दैछ, छिटो बन्दैछ।
विज्ञहरू पोखरामा छन् कि छैनन्?
यसो भयो, विज्ञहरू पोखरामा छन् वा छैनन् भन्ने कुरा त मैले यसै एन्सर दिन सक्दिनँ, तर नभए पनि हामीले हायर गरेर ल्याउनु पर्ने त्यो महानगरको दायित्व हो।
होइन, महानगरले खोज्दाखेरि पनि
चाहे सङ्घ संस्थाको सहयोग होस्, चाहे प्रदेश सरकारको सहयोग होस् वा अरू हाम्रो प्रदेशभन्दा बाहिर गएर भए पनि खास गरी नदी विशेषज्ञ, खोला विशेषज्ञ र यसको चाहिँ प्राकृतिक संरचनालाई व्यवस्थित गर्ने दक्षता बोकेका महानुभावहरूलाई हामीले हायर पनि गर्नुपर्छ। अब त्यो बाटोमा जानुपर्छ।
महानगरले खोज्दाखेरि नभेटेको त होइन,
होइन, खोजिरहेका छौँ, नभेटियो भन्ने अर्थ लाग्दैन।
मतलब सर्च अभियान जारी छ।
हो,
नभेटिएरै लामो समय लाग्यो भन्ने नि अर्थ लाउन सकिन्छ।
अहिले त्यो अर्थ नलगाउँ।
ठ्याक्कै त्यो डिपिआर चाहिँ के हो त नि व्यवस्थित? ठ्याक्कै महानगरले बनाउन खोजेको चाहिँ के हो त्यहाँ?
यसो भयो, जस्तो हामीले फिर्केको जुन गहिराई, यसको लम्बाइ, यसको चौडाइ र सबभन्दा बढी बाढी आउँदाखेरि फिर्केमा पार्ने प्रभाव कति उचाइसम्मको हो त? नर्मल्ली हामी यो 30, 35, 40 वर्षको रिडिङ गर्न सक्छौँ। त्यसका आधारमा यसले यति चाहिँ नि घनत्व पानी बग्ने ठाउँ लिन सक्छ र यो ठेलियो भने, थुनियो भने यसले यति असर गर्न सक्छ भन्ने कुराको मापनबाट इन्जिनियरहरूले यसको क्यालकुलेसन गर्ने कुरा भयो। त्यसो भएको हुनाले अब दुईवटा अतिवादी मैले यहाँलाई जानकारी पनि गराएँ। एउटा फिर्के खोला पनि होइन, फिर्के नै होइन, यो नाला जस्तो हो, यो सामान्य कुरा हो, कमिला पनि तर्न सक्छ भन्ने एउटा अतिवादी सोच छ भने अर्को यो आवश्यकताभन्दा धेरै चाहिन्छ कि जस्तो अनुमान गरेर बोलिदिने कुरा पनि छ। त्यहाँको वस्तुगत अवस्थालाई मलाई लाग्छ विज्ञ समूहले हेर्नेछ र त्यसका आधारमा डिपिआर बन्नेछ र हामीलाई काम गर्न सजिलो पर्नेछ भन्ने अर्को ठम्याइ।
यो आर्थिक वर्षभित्रै हुन्छ कि?
अब योजनाको हिसाबले त हामी अहिले पनि बजेट विनियोजन भएको यहाँलाई थाहा नै छ। यो आर्थिक वर्ष सँगसँगै यो बहुवर्षीय योजना पनि हो, किन भन्दा यो 2-4 करोडले चाहिँ टुङ्गिने कुरा नभएको हुनाले यो चाहिँ लामो समय लाग्न सक्दछ।
मिसन फेवा, मिसन फेवा, सत्य तथ्यको खोजी अभियान। कहाँ, कसले, कसरी, कहिले अनि किन, सबै सवालहरूको जवाब खोज्दै हामी समाजको कुना कुनामा आइरहेका छौँ। व्यक्ति, सङ्घ संस्था र सरकार सबैका गतिविधि कति उचित अनि कति अनुचित, तपाईँ हामी सबैको साझा सरोकारको विषय, सिङ्गो समाजको ताजा तस्बिर, मिसन फेवा।
दर्शकवृन्द, फेवा टेलिभिजनमा कार्यक्रम मिसन फेवा हेर्दै हुनुहुन्छ। कार्यक्रममा हामीले फिर्के खोलाको विषयलाई प्रस्तुत गरिरहेका छौँ। आजको श्रृङ्खलामा यस विषयलाई यही बिट मार्छु र अब हामी लामतरा पोखरा 17 तर्फ लाग्छौँ, जहाँ हातमा जग्गा धनी पूर्जा समाएर सुकुम्बासी हुने अवस्थामा पुगेका सयौं नागरिकहरू न्यायका लागि बारम्बार तालुक निकाय धाइरहेका छन्। आइतबार पनि उनीहरूले मालपोत र नापी कार्यालयका अधिकारीहरूसँग घण्टौं संवाद गरे। केही निष्कर्ष निस्कियो कि? छलफलमा सहभागी एक पीडित यामप्रसाद पौडेल भन्नुहुन्छ,
फेरि लामतला जग्गा सङ्घर्ष समितिबाट लामा तहका जग्गाहरू हालसाबी हुन नसकेको अवस्थामा मालपोत कार्यालय कास्की कार्यालय प्रमुखसँग बसेर यो समस्यालाई कसरी समाधान गर्ने भन्ने बारेमा व्यापक रूपमा छलफल गरियो र उहाँहरू मालपोत कार्यालयले र जग्गा पीडित सङ्घर्ष समितिबाट आफ्ना आफ्ना कुराहरू राख्ने कुराहरू भइसकेपछि एकपटक मालपोत कार्यालय, नापी कार्यालय, यहाँको महानगरपालिकाको मेयरज्यूको इन्स्टिट्युसनमा र प्रमुख जिल्ला अधिकारी र हामी पीडित जग्गादाताहरू समेत बसेर एउटा छलफल गरौँ, सरसल्लाह गरौँ, त्यहाँबाट के खालको कन्क्लुजन आउँछ, सहमति अनुसार त्यसलाई फरवार्ड गर्न पऱ्यो भने सम्बन्धित मन्त्रालय विभागमा कहाँ फरवार्ड गर्ने अथवा मालपोतले कस्तो सिफारिस दिने, नापीले कस्तो दिने र स्थानीय सरकारले महानगरपालिकाले के कोअर्डिनेसन गर्ने त्यो गरौँ भन्ने खालको कुरामा मात्रै आज हामी सहमति भएर यहाँबाट निस्केका छौँ।
मलाई दिनु।
यो समस्याको गाँठो त अब यो नापी र मालपोतका बिचमा नापीले स्पष्ट रूपमा यो जग्गाहरू नापिएको भनेर विवरण मालपोतलाई उपलब्ध नगराएको र त्यो विवरण उपलब्ध नगराएको हुनाले मालपोत कार्यालयले पुरानो नापीका आधारमा जग्गाहरू हालसाबी गर्न नसके।
त्यहाँ नापीको हाकिम पनि हुनुहुन्थ्यो, के भन्नुभयो उहाँले?
नापीको हाकिमले यसबारे हामी धेरै विज्ञ के जानकारी भएको छ, धेरैपटक हामीले यसमा छलफल गरेका छौँ। हाम्रो तर्फबाट हुन सक्ने अवस्थाहरू रहेन र केही जग्गाहरू पहिल्यै नापीमा खोलाले प्राकृतिक वर्गको खोलाले मिचिएको, केही जग्गाहरूमा सार्वजनिक जग्गाहरू पनि देखिएको, यसलाई हामीले कोअर्डिनेसन गर्दाखेरि अब हाम्रो विद्यमान परिस्थितिबाट मात्रै समाधान हुने स्थिति छैन, हाम्रो अधिकार पहुँचमा भएन। यसको लागि के भन्दा जग्गा नापजाँच ऐनको दफा 7 अनुसारको जग्गामा नेपाल सरकारले एउटा उच्चस्तरीय आयोग बनाएरबाट मात्रै केही गर्न सक्ने अधिकार उसमा भएको हुँदाखेरि त्यहाँभन्दा अगाडि हामीले विकल्प देखेनौँ भन्ने खालको नापी कार्यालयबाट त्यस्तो खालको रिपोर्ट प्राप्त भयो हामीलाई।
मन्त्रीज्यूको अगाडि पनि उहाँले यही भन्नुभएको थियो।
मन्त्रीज्यूको अगाडि पनि भन्नलाई यस्तै खालको कुराहरू गर्नुभएको थियो। जग्गा नापजाँच ऐन अनुसारको त्यो 7 को अनुसार हामीलाई त्यो अधिकार छैन, यसको लागि उच्चस्तरीय आयोग मात्रै बनाउनुपर्छ। हामीले यहाँ नापिसकेका छौँ, कतिपय जग्गाहरू मिल्दै मिल्दैन, मिलेको अवस्थै छैन, कतिपय जग्गाहरू खोलामा परेको छ भन्नुभएको छ। तर आम जग्गा पीडितहरूको कुरा के छ भन्दा पीडित परेको खोलाले लगेको कति हो त्यो अलगै छुट्याइदिनुहोस्, सबै त लगेको छैन। अथवा 8-10 रोपनी जग्गा लग्यो होला अथवा 15-16 रोपनी जग्गा लग्यो होला, लग्यो कुन कुन जग्गा लग्यो त त्यो त यथार्थ होला नि। यो किता त जग्गावालाले आफ्नो किता यो भनेर छुट्याउन नसकेको हुनाले नापीले त्यो बारेमा पनि क्लियर रूपमा बोल्न सकेन क्या। यो खोलाले लगेको हो, यो पर्ती हो, यो जग्गा मान्छेहरूको जग्गा हो भन्ने त नभइकन चाँडै नक्सा सिटलाई एउटै ब्लकमा राखेर हेरिदिँदाखेरि जग्गादाताहरू धेरै मर्कामा पीडितमा केही गर्न नसक्ने अवस्था भएको बुझिन्छ।
अस्ति त नापीको हाकिम साहबले चाहिँ त्यसको सोलुसन मालपोत कार्यालयसँग छ भन्नुभएको थियो, आज त्यो भन्नुभयो?
भन्नुभएको थियो, त्यस्तो भन्नुभएको थियो। मालपोतको यो हालसाबी गर्ने नापीले होइन, यो मालपोत कार्यालयले गर्ने हो। त्यसपछि यो मालपोत कार्यालयले यसको इनिसिएसन लिनुपर्छ अस्ति भन्नुभएको थियो। आज उहाँहरू दुइटै सँगै राखेर कुराकानी गर्दाखेरि पनि उहाँ दुइटै सँगै हुँदा त्यो कुराहरू भएन। जब मालपोत कहाँ के नापीको प्रमुख गइसकेपछि मालपोतले उसले विवरण नपठाएसम्म हामीले हालसाबी गर्न सक्ने स्थिति आधार भएन। त्यो आधार नापीले हामीलाई दिएको छैन। यो किताहरू हुन्, यो यसो पर्छ भनेर नभइकन एउटै ब्लकमा राखेको हुँदाखेरि हामीले हालसाबी गर्न नसकेको अवस्था हो भनेर अझै पनि उहाँहरूको बिचमा कोअर्डिनेसन भएको हामीले बुझेनौँ, देखेनौँ, थाहा पाएनौँ।
त्यो बिचमा कुनै आशयको गन्ध
ठिकै हो, त्यस्तो त अब हामीलाई त्यस्तो लागेन, त्यो त पत्ता लागेन। हामी अहिले यो खोजनीतिकै बारेमा छौँ, यहाँ यो हामीले अनुसन्धान गर्दैछौँ, खोज्दैछौँ कहाँ किन उहाँहरू मानिरहनु भएको छैन, के हो कसो भन्नुहुन्छ। नापी प्रमुखले धेरै कुराहरू मैले इन्स्टिट्युसन गरेको छु, हेरेको छु, देखेको छु, थाहा छ। हरेक एङ्गलबाट गर्दा पनि त्यो पत्ता लगाउन सक्ने स्थिति भएन र यसलाई नेपाल सरकारबाट नै उच्च स्तरीय आयोगबाट बाहेक समस्या समाधान यहाँबाट गर्न सक्ने स्थिति हामीसँग छँदै छैन भनेर मात्रै जग्गा पीडित जग्गा धनीहरूलाई त्यही खालको जवाब दिइरहनु भएको छ।
भनेको तत्काल टुङ्गिने सम्भावना देखिएन।
तत्काल हुने सम्भावना हामीले देखेका छैनौँ। हामीले 2 महिना, 4 महिना, 5 महिना कति महिना आउँछ त्यो ल्याउनु सक्दैन, त्यो खालको उहाँले त्यो लिमिटेसन समय पनि बताउन सक्नु भएन।
मिसन फेवा।
69-70मा विभिन्न मितिमा नाप नक्सा भई सार्वजनिक सूचना प्रकाश पश्चात मिति 74/11/6 देखि हालसाबी लागू भएको देखिन्छ। सिट नम्बर 93082 को साबिक किता नम्बर 35459 को दर्ता पूर्जाबाट साबिक नक्साभन्दा फरक परी नाप नक्सा समेत भई सोही अनुसार सोदेखि दक्षिणतर्फका किताहरू क्रमशः सर्दै सर्दै भोग फरक पर्न गई सोही अनुसार नाप नक्सा समेत हुँदा साबिक किता नम्बर 7256, 30676, 30674, 30680, 5053 लगायतका किता जग्गाहरू साबिकको प्रति किता नम्बर 7266 मा भोग गरी बसेको देखिन्छ। यो त्यही भएर जग्गावालाले नै आफ्ना किता नम्बर सम्झनु पर्ने जरुरी भयो। 93082 को 39 40को पश्चिम उत्तर कुनादेखि दक्षिणतर्फका दोबिल्ला बागमारा सडकमा मोडा पर्ने किता नम्बर 86 78सम्मको लगभग भिन्न देखिएको र तर उक्त किताहरूको पूर्वतर्फका किताहरू क्रमशः दक्षिणतर्फ धकेलिँदै गएको देखिन्छ। उसले दियो यो नापी कार्यालयले दिएको प्रतिवेदन हो। 93 80 1080 4को किता नम्बर 86 80, 34 169, 34 168, 30 344, 30 330, 35 085 लगायतका जग्गाहरू हाल सेती खोलामा परेको देखिन्छ।
हो यहाँनिर भनेको यति किताहरू सबै सेती खोलाले खायो भने होइन?
यो प्रतिवेदनले त्यो भन्यो, नापी कार्यालयको प्रतिवेदन।
कतिवटा किता
मिसन फेवा।
दर्शक महानुभाव, संसार तर्कमा अडिए झैँ लाग्छ। एक प्रसङ्गमा हजार दृष्टिकोणबाट तर्क गर्ने विद्वानहरूको कमी हाम्रो समाजमा कति पनि छैन। यहाँ हरेक गल्ली र चोकहरूमा 101 विद्वानहरू फेला पर्छन्, तर तथ्यहरूको संज्ञानबाट नियमहरूको संज्ञानमा छलाङ भने कमैले मात्र मार्न सक्दछन्। चिन्तनभन्दा धेरै तर्कमा क्षमता राख्ने पोखरा महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपाली, जसले हुन्छ हुन्छ भनेर मात्रै पनि कैयौं समय गुजार्न सक्नुहुन्छ। उहाँले लामतराका पीडितहरूलाई जग्गा धनी भनेर सम्बोधन त गर्नुभयो, समस्याको अन्तिम समाधान भने दिन सक्नु भएन। उहाँले यसलाई बृहत्तर छलफल मार्फत टुङ्ग्याउन सुझाव दिनुभयो।
लामतराको बारेमा हाम्रो यो कार्यपालिका बैठकमा पनि त्यहाँ नापी कार्यालयबाट ब्रिफिङ गर्नुभएको थियो। उहाँहरू जग्गाको मालिक हो, तर नापी नक्सा हुँदाखेरि जुन एकजनाको किताबमा अर्कोको परेको, अर्को किताबमा अर्को परेको भन्ने छ, यो चाहिँ नि माथि केन्द्रीय सङ्घीय सरकारबाट नै यसको समस्या समाधान हुन सक्दछ। नापी कार्यालयबाट आएका कुराहरूलाई महानगरपालिकाले सम्बन्धित वडाको सहयोग लिएर हामी त्यसलाई चाहिँ नि सङ्घ सरकारसँग मन्त्रालयसँग चाहिँ समन्वय गरेर छिटो समाधान गर्नुपर्छ भन्ने कुरामा मेयरजी लाग्नु भएको छ र हाम्रो कार्यपालिका बैठकमा ब्रिफिङ पनि भएको अवस्था थियो र यो सार्वजनिक चासोको विषय पनि हो, त्यसमा हामी लागिरहेका छौँ।
महानगरभित्रको विषय हो, महानगर स्थानीय सरकार पनि हो। जनताहरू चाहिँ हातमा लाल पूर्जा लिएर सुकुम्बासी बन्ने स्थिति आइसक्दाखेरि पनि महानगरले कदम चाल्नु पर्दैन?
होइन, यसो भयो, टेक्निकल यसको इफेक्टको रूपमा कहाँनिर आएको हो त? यो एउटा इफेक्ट भयो, एउटा डिफेक्ट भयो, यो चाहिँ डिफेक्टतिर पऱ्यो जस्तो लाग्छ मलाई। त्यसो भए यो टेक्निकल डिफेक्ट भएको हुनाले यसलाई प्राविधिकहरूले नै बोल्न सक्दछन् कि समस्या कहाँनिर आएको होइन, कहीँ कतै हराएर अर्को ओभरल्यापिङ हो कि अथवा कहीँ कतै यो ठाउँ सारी जस्तो भने होइन, त्यो के हो त समस्या? नापीको हिसाबले यसको खास समस्या के हो र यस्तो समस्या आउँदा हामी कुन विधिबाट समाधान गर्न सक्छौँ भन्ने कुरा नै यो प्राविधिकसँग सम्बन्धित भएको हुनाले नीतिगत रूपमा उहाँहरू जुन अप्ठ्यारोमा पर्नु भएको छ अथवा हाम्रो जग्गा साँच्चै हराउने हो कि अथवा हामी जग्गाबाट सधैँ विचलित हुनुपर्ने हो कि, यसको चाहिँ नि लाल पूर्जाबाट लाल पूर्जा हामीसँग तर जग्गा उपभोग गर्न नपाउने हो कि घर आवास बनाउन नपाउने हो कि भन्ने चिन्ता छ। त्यो चिन्ता त संवेदनशील छ नै र हामी त्यसतर्फ लागिरहेका छौँ।
नागरिकहरू सुकुम्बासी बन्ने स्थिति त आउँदैन।
आउनु हुँदैन। लाल पूर्जा भइसकेपछि त्यो सरकारको काम गर्दा कहीँ कतै प्राविधिक रूपमा त्रुटि हुनसक्छ। एउटा मात्रै कर्मचारीले त्रुटि गरिदिएको भए पनि त्यो सरकारले बुझ्ने कुरा हो, करेक्सन गर्ने कुरा हो, करेक्सन गर्नेतिर जानुपर्छ भन्ने मलाई लाग्छ। यहाँ त एउटाको कुरा होइन, हामी एउटा व्यक्तिको त करेक्सन गर्नुपर्ने हुन्छ भने यहाँ त धेरै मान्छेहरूको, नागरिकहरूको, धेरै परिवारको स्वामित्वको जग्गाको सवाल भएको हुनाले यो नापी नक्साका दृष्टिले कहाँनिर प्राविधिक त्रुटि भएको छ त्यसलाई करेक्सन गरेर उहाँहरूलाई लाल पूर्जाको मालिक मात्र होइन, लाल पूर्जामा भएको फिल्डमा भएको जग्गाको मालिक बनाउने कुरालाई हामीले सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ।
सामान्यतया हालसाबिककै विषयमा यति साह्रो को को होलो मचाउन आवश्यक हुन्छ? त्यति नगरिदिनु पर्ने केही कारण हुन्छ?
होइन, अब यसलाई बुझ्ने तरिकाहरू, यसलाई उठाउने तरिकाहरू भर पर्न सक्दछ। अब उहाँहरूसँग बसेर डायलग गर्ने कुरा र अब हामी कार्यक्रमका हिसाबले, प्राविधिक नापीका हिसाबले, नापजाँच गर्ने हिसाबले हामी अब फिल्डमा जानुपर्ने भयो अथवा चाहिँ नि जुन फिल्ड बुकमा छ त्यो फिल्ड बुक अनुसार उहाँहरूलाई त्यो स्वामित्वको मालिक बनाउने कुरा, जग्गा नै दिने कुरातिर जानुपर्ने भयो। त्यो के हो समस्या यहाँनिर खोजी हुनुपर्दछ भन्ने लाग्छ।
300 जग्गा धनी छौँ भन्नुभएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
अब यो त फेरि हेर्न पर्ने बुझ्ने कुरा भयो। मैले यतिजना यति परिवार भन्नुभन्दा पनि
महानगरको तर्फबाट हुन सक्ने पहल र तपाईँहरूले खेल्न सक्ने भूमिका चाहिँ के हुन सक्छ? ती नागरिकलाई के भन्नुहुन्छ?
यो समस्या मलाई लाग्छ हामीले सुनेसम्म जस्तो म नै 50 वर्षको भएँ, यो समस्या यस्तो खालको समस्या आएको पहिलो पटक जस्तो बुझ्दछु। त्यसो भएको हुनाले नापी कार्यालय, मालपोत कार्यालय, सम्बन्धित वडा, त्यसपछि महानगरपालिका र सङ्घीय भूमि सुधार मन्त्रालयसम्म पनि जाने कुरा यो चाहिँ नि एउटा विषय बन्यो। त्यसबाट समन्वय गरेर अगाडि बढ्दा समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
भनेको ढुक्क हुनुहोस् तपाईँहरू भन्ने स्थिति छ कि छैन?
जब हामी लाग्छौँ, अब एउटा बिरामीले जस्ताको तस्तै कुरा बताउने कुरा डाक्टरलाई हुन्छ, डाक्टरले त्यति बताइसकेपछि त्यो रोगलाई चिन्ने कुरा र औषधि दिने कुरा हुन्छ। अहिले हामी बिरामीले बताउने कुरा भएको छ, डाक्टरले त्यो रोगलाई चिनेर औषधि लेख्ने बेला अझै आइसकेको छैन, तर अब हामी प्रिस्क्रिप्सन लेख्ने टाइपमा गइसक्यौँ। यो विद्यालयको बारेमा मैले पनि बुझ्नु पर्दछ। हाल साबिक नभइसकेको अथवा चाहिँ पूर्ण रूपमा स्वामित्व नआइसकेको व्यक्तिमा छ भने, व्यक्ति वा कुनै पनि संस्थामा पूर्ण स्वामित्व आइसकेको अवस्था छैन भने र मापदण्डभन्दा विपरीत गएको अवस्था छ भने त्यसमा संरचना बनाउने कुरा त्यो भोलि फेरि क्षति हुन सक्दछ, त्यति बेला क्षतिपूर्तिको कुरा निस्कन सक्दछ, फेरि प्रमाण बिना बनाउने कुराले क्षतिपूर्ति नपाउन सक्दछ र त्यसले व्यक्तिलाई वा संस्थालाई नै घाटा पर्ने भएको हुनाले त्यस्तो अपरिपक्वको काम व्यक्तिले वा संस्थाले गर्नु हुँदैन भन्ने लाग्दछ। सायद सम्भवतः त्यो कुरामा व्यक्तिले पनि ख्याल पुर्याउनु होला, सङ्घ संस्थाले पनि ख्याल पुर्याउनु होला र महानगरको तर्फबाट भन्दा हामीले पनि अनुगमन गर्नुपर्ने हुन सक्दछ।
होइन, स्थानीयहरूले भन्नुभएको छ त्यो हालसाबिक नभएको भए संरचना किन बन्यो, यदि त्यो जग्गा हालसाबिक भएको भए त्यसको छेउमा भएको मेरो जग्गा किन हालसाबिक हुन सकेन भन्ने चाहिँ उहाँहरूको क्वेसन चाहिँ जायज होइन र?
त्यसमा हामी ध्यान दिनुपर्छ। यो विषयमा फेरि थप बुझ्नुपर्ने होला। मैले पनि टेक्निकली रूपमा त्यहाँ गएर फिल्डमै भिजिट गर्नुपर्ने अवस्था रहन सक्छ। अहिले मैले अनुमानको भरमा ठिक वा बेठिक भन्ने जवाब दिनुभन्दा पनि त्यहाँ गएर प्राविधिकहरूको सहयोगबाटै त्यो कुराको निदान गर्न सकिन्छ। धन्यवाद।
मिसन फेवा, मिसन फेवा, सत्य तथ्यको खोजी अभियान। कहाँ, कसले, कसरी, कहिले अनि किन, सबै सवालहरूको जवाब खोज्दै हामी समाजको कुना कुनामा आइरहेका छौँ। व्यक्ति, सङ्घ संस्था र सरकार सबैका गतिविधि कति उचित अनि कति अनुचित, तपाईँ हामी सबैको साझा सरोकारको विषय, सिङ्गो समाजको ताजा तस्बिर, मिसन फेवा।
दार्शनिक प्लेटोको विचारमा असल मानव मृत्युदेखि भयरहित हुन्छ, सदैव परम ज्ञानको खोजीमा हुन्छ, जसले सबै मानवको भलो चिताउँछ र मृत्युदेखि डराउँदैन। सायद सत्य यही हुनुपर्छ। दर्शकवृन्द, यसका साथै लामटराको विषयलाई पनि यही छोड्दै म अझै अगाडि बढ्ने अनुमति चाहन्छु। मृत्युलाई शाश्वत सत्य भनिन्छ। उक्त सत्यबाट केही क्षणका निम्ति विचलित र सोचमग्न नहुने कोही पनि छैन होला। सबै तह र तबकाका मानिसहरूले यो कटु यथार्थलाई नकार्न सक्दैनन्। मृत्यु मात्र यस्तो सत्य हो जसले भेदभाव र विभेद गर्दैन। तर संसारका कतिपय मुलुकहरूमा इच्छा मृत्युका अभ्यासहरू समेत अवलम्बन गरेको पाइन्छ। नेपालमा भने त्यो सुविधा छैन। मानिसहरू आकस्मिक घटना वा दुर्घटनामा परेर उपचारको अभावमा बिस्तारामा थलिएर क्षणिक आवेग र उत्तेजनामा आत्महत्या गरी मानव लीलाको अन्त्य गर्ने गरेको पाइन्छ। यसर्थ नेपालमा पछिल्लो पटक आत्महत्याका घटनाहरू दिनानुदिन बढिरहेका सो क्षेत्रमा लामो समय बिताएका विज्ञहरूको पनि ठम्याइ छ। मानसिक बेचैन, पारिवारिक झै झगडा र कतिपय अवस्थामा सामाजिक परिबन्धमा परेर पनि यस्ता घटनाहरू दोहोरिने गरेका छन्। यसको पछिल्लो उदाहरण तनहुँको व्यास नगरपालिकामा देखिएको छ। दर्शक महानुभाव, यो हेर्नुहोस् एकपटक।
पछिल्लो समय देशमा आत्महत्या गर्ने व्यक्तिहरूको संख्या बढ्दै गएको छ। केही दिन अघि मात्र तनहुँको व्यास नगरपालिका 14 बेल भन्ज्याङका पुनम परियार आफ्नी 3 वर्षकी छोरीसहित घरमै झुन्डिएर आत्महत्या गरे। बिहान सँगै काम गरेर घर गएको परिवार दिउँसो 81 पुनमले आत्महत्या गरेको र आफू भागेर बाँच्न सफल भएको स्वयं पुनमकी श्रीमतीले बताएकी छन्। उनका अनुसार श्रीमतीलाई पनि आऊ मर्न भनेको र आफू बारदालीबाट हाम फालेर बाँचेको उनले बताएकी छिन्।
अनि छोरीलाई माथि लिएर गए पछाडि उहाँले लिनुभयो छोरीलाई हो?
लिनुभयो। अनि त्यसपछि ढोका लगाउनु भयो। अनि
अनि तपाईँ तलै हुनुहुन्थ्यो त्यतिखेरसम्म?
होइन, म माथि नै थिएँ। अनि म छोरीले उहाँलाई, छोरीलाई उहाँले लिनुभएको थियो कि।
तपाईँ माथि जानुभयो, छोरीसँगै जानुभयो कि छोरी पछि जानुभयो तपाईँ?
अनि त्यहाँबाट मन्जु आऊ तिमी नि आऊ मर्न आऊ भन्नुभयो। अनि त्यहाँबाट नाइ म मर्दिनँ, तपाईँले के गर्नुभयो यस्तो भनेर भने। अनि त्यसपछि अब सधैँ पिटिराख्ने के अरे मलाई। अनि त्यसपछि म त ढोका लाएर पिट्नलाई रहेछ क्या भने। अनि त्यसपछि म दलान बाहिरबाट ढोका खोलेर अनि हाम फालेँ तल। अनि एक्कासी फुपू दिदी आठा गएँ। अनि गएर दिदीलाई बोलाएर आउँदाखेरि अनि त्यस्तो भयो।
तपाईँ माथि जाँदाखेरि चाहिँ छोरी पहिले गएर उनीहरू झुन्डिसकेका थिए?
खै देखिनँ मैले, थाहै भएन क्या मलाई। माथि फुपू दिदीलाई बोलाउन गएँ।
यस्तो भयो होला क्या त्यहाँ मेरो विचारमा।
हजुर।
तपाईँले त्यो पासो देख्नुभयो कि केही देख्नु भएन?
अह देखिनँ। अह कति बेला कति बेला गाँठो पार्नुभयो देख्नु भएन, देखिनँ कि मैले।
त्यो गाँठो पारेको देख्नु भएन, तर त्यो पासो दलिनमा लगाएको चाहिँ देख्नुभयो तपाईँले?
तिनवटा थिए गाँठा।
तिनवटा थिए त्यो देख्नुभयो होइन?
अँ देखेँ त्यो त।
अनि तिमी नि आऊ भनेर भनेको नि थाहा पाउनुभयो हो?
त
के भन्नुभएको थियो त्योभन्दा पहिला चाहिँ के भन्नुभएको थियो?
त्योभन्दा पहिला त केही नै भन्नुभएको थिएन।
यहाँ मकै सर्दाखेरि चाहिँ के भन्ने बातचितहरू चाहिँ हुँदाखेरि केही भएन त्यो कुराहरू।
अह केही नै भन्नुभएको थिएन। कल झगडा नि केही पनि भएको थिएन, केही पनि। अनि त्यहाँबाट
तपाईँको चाहिँ केही ऋणहरू त्यस्तो केही त्यस्तो छ र?
छैन।
त्यो पनि छैन।
तर सरसर्ती हेर्दा हाम्रो बहिनीको कुनै ऋण धनले पनि होइन, यो एक रुपियाँ कसैसँग माग्ने मान्छे पनि होइन र कसैले पत्याएरै यहाँ समाज हुनुहुन्छ। हाम्रो त बहिनी भई अथवा हामीले हो ढाकेर बोलाउँला समाजले नि भन्न सक्छ। यहाँ यो हाम्रो बहिनीलाई कसैले पत्याएर दुई पैसा दिने होला नि छैनन्, गएर ऋण ल्याउनुहोस् भन्ने होइन। यो के गर्छ, जान जान्छ, मेला जान्छ, भोलिपल्ट हुन्छ कि त्यो दिन हुन्छ पैसा चाहिँ ल्याउँछ यसले। हाम्रो उहाँ पनि त्यसरी नै गरिरहेको छ र त्यसरी जीविका चलिरह्यो आजसम्म। त्यहाँभन्दा आन्तरिक कुरा हामीलाई पनि थाहा छैन। तर चाहिँ अहिले आएर हामीलाई चाहिँ त्यो ज्वाइँको त मायै होइन, पटक पटक चुटिरहेको, कहिले खुर्पाले झटाएर हान्यो अरे यस्ता भन्ने सुनिन्छ, अनि हस्पिटल ल्याएन अरे अनि आउँछौँ, अनि आए पछाडि अनि केही भनौँ भने भयो यिनको मनमुटाव हुन्छ, जस्तै झन् दुलादुलै त हुन् भनेर यिनको मनमुटाव नपारिदिउँ भन्ने हामी चुप्पा लाग्ने, हामी चुप्पा लाग्ने भएर हामी नभए भयौँ आजसम्म। र अहिले मात्रै हामी भवास्त भएर देखिएका हजुर। त्यहाँभन्दा अर्थ कुरा चाहिँ हामीले केही थाहा पाएनौँ।
अस्ति बाउले सोध्यो अरे, टोलाएर बसिराख्यो अरे, मैले सुनेको कुरो है। टोलाएर चाहिँ बसेपछि त निकै टोलाएर बसेको छ, के भएछ तँलाई चाहिँ यो टोलाएको भनेर बुवाले सोद्धाखेरि मैले त पितृहरू आछन् लिन लौ, म अब जाने बेला म अब
मलाई पनि भन्छ एक दिन त्यसले त्यस्तै।
तपाईँलाई नि भन्थ्यो
पितृहरू जाने भनेर भनेको कुरो चाहिँ सुन्यो हामीले।
कसरी कहिले भन्ने आज भन्दा त्यस्तै 10-15 दिन करिब भयो होला है।
बाबाजीले कपाल काटेर ले भन्नुभयो मलाई, म त दिन्न भन्छ, मेरो कपाल लामो छ।
के अरे?
पुनमले सारीको पासोमा 3 वर्षकी छोरी पूजा परियारसँगै आफूलाई आत्महत्याको बाटोमा किन डोर्याए भन्ने विषय नखुले पनि जिल्ला प्रहरी कार्यालय तनहुँले भने यस्तो भनेको छ।
यसको प्रकृति हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ सर त्यो चाहिँ?
अब अहिले सरसर्ती हेर्दाखेरि 24 वर्षीय बाबु पुरन्दरजी र उसको 2 वर्षको छोरी पूजा परियार सारीको पासो लगाएर उसको गाउँघरमा बनेको एउटा टिन र टिनले छाएको ढुङ्गा माटाले बनेको घरमा त्यो जुन मूल ढोका चाहिँ बन्द गरेर माथि हामी दलान भन्छौँ जो बाहिरबाट जान मिल्छ, त्यहाँ दलानबाट चाहिँ निज पुरुष चाहिँ उक्लिएको र पहिले नै उसको श्रीमती र छोरी चाहिँ त्यही कोठामा राखेर आफू चाहिँ तल झरेर त्यो मूल कोठाबाट माथि दलानमा उक्लिने ठाउँको भर्याङ चाहिँ हटाएको भन्ने बुझिन आएको छ हामी घटनास्थलमा सरस्वती घटनास्थलको हेर्दा। त्यसपछि ऊ आफै दलानबाट बाहिरी ढोकाबाट चाहिँ प्रवेश गरेको र त्यो काठको बलोमा चाहिँ सारीको पासो लगाएर त्यो सारीको दुईवटा फुर्काहरूमध्ये एउटा फुर्को चाहिँ आफ्नो घाँटीमा र एउटा फुर्को चाहिँ छोरीको घाँटीमा देखिया छ।
त्यो पनि उनीहरूको फ्यामिली ब्याकग्राउन्ड पनि त्यो गरिबी नै छ, कस्तो देखिन्छ?
होइन, सरस्वती हेर्दाखेरि अब अहिले नै हामीले त्यो मानसिक रोगी त भन्न मिलेन। अब परिवारको भनाइअनुसार चाहिँ अलिकति निज पुरुष व्यक्ति चाहिँ टोलाइरहने यो विगत 3-4 दिनदेखि र उसको बुवाले चाहिँ औषधि जगाउन जाउँ भनेर भनेको भन्ने अवस्थासम्म बुझिएको छ। पछि चाहिँ विस्तृत कुराहरू चाहिँ अनुसन्धानबाटै पछि आउनेछ।
यो त्यो लागु पदार्थ सेवन गर्ने पनि गाँजाजन्य पदार्थहरू चाहिँ
त्यस्तो छैन, त्यो अहिलेसम्म बुझेको छैन। होइन, अहिलेसम्म उहाँको कोठामा त्यस्तो वस्तु फेला परेको छैन। अब निजको आफन्तहरूले अभिभावकहरूले भनेअनुसार चाहिँ यो विगत 4-5 दिनदेखि चाहिँ अलिकति टोलाइरहने, यसो यसो गर्ने र निजकै श्रीमतीले भनेअनुसार हामी तिनैजना मरौँ भनेर भन्नुभयो। त्यसपछि म चाहिँ डराएर भागेँ भनेर भनेको कुरा छ। अब यो विस्तृत कुरा चाहिँ अनुसन्धानपछि नै आउनेछ।
जस्तो अहिले नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम चाहिँ गरिरहेको छ होइन, आत्महत्याको घटना अनि यो लागु पदार्थको एउटा पनि अर्को पनि जुन त्यही कारणले मृत्युहरू रोज्ने कुरा छ, यसलाई घटाउनका लागि यो कार्यक्रमले केही प्रभावकारी भूमिका खेलिरहेछ?
हजुर, हो
यो छोटो समय भएर यो तथ्याङ्कमा नआएको हो कि खास के भयो सर यसको?
होइन, निश्चय नै हेर्नुहोस्, अब यो बढ्दो जनसङ्ख्याको गतिसँगै आत्महत्याको यो जुन सङ्ख्या छ त्यति धेरै वृद्धि भएको चाहिँ मान्न मिल्दैन, किनभने 103 र 97 103 भनेको जनसङ्ख्याको वृद्धिसँगै जम्मा 6वटा केस एक आर्थिक वर्षमा बढ्नु भनेको यसलाई हामी हुन त यो राम्रो त होइन र अपराधको हिसाबले हेर्दाखेरि त्यो धेरै वृद्धि भएको होइन। अब केही न केही पक्कै पनि यो हामीले विद्यार्थीहरूलाई, आमा समूहहरूलाई, वृद्ध समूहहरूलाई जुन यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत गाउँमा विद्यालयहरूमा गएर गर्छौँ, त्यो हामीले दिएको शिक्षा ती विद्यार्थीहरूले आफ्नो बुवा आमाहरूलाई पनि अझ विस्तार गरिदियो भने यसले अझ फलदायी रिजल्ट आउँथ्यो। अब हामी त्यसलाई घटाउने प्रयासमा छौँ र यो निरन्तर प्रयास जारी छ। यसमा सबै सरोकारवाला निकायको पनि साथ र सहयोग जरुरी छ भन्ने हामीलाई लाग्छ।
हामी स्थलगत रिपोर्टिङका लागि पुग्दा गाउँलेहरूले पुनः मानसिक रोगी भएको र केही दिनदेखि चोलाइरहेको बताएका थिए। आर्थिक अवस्था ज्यादै कमजोर भएको पुनमको परिवारले आत्महत्या रोज्नुको कारण अझै पत्ता लाग्न सकेको छैन। कतिपय पारिवारिक कलह, आर्थिक अवस्थाको कारण, मानसिक रोगका कारण आत्महत्या बढेको बताइए पनि पुनमको परिवारसँग यस्ता कुनै कारण छैनन् जुन आत्महत्या नै गर्न परोस्। आत्महत्याको कारण के हुन सक्छ? चालु आर्थिक वर्षको माघसम्म 40 आत्महत्याको मुद्दा परेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता लीलाराज लामिछाने बताउँछन्।
अब यो तनहुँ जिल्लाको आत्महत्याको सन्दर्भमा भन्नुपर्दा यो विशेष गरी यो ग्रामीण भेगमा बसोबास गर्ने जो अलिकति शिक्षाको उसबाट अवसरबाट वञ्चित भएका छन् त्यस्ता व्यक्तिहरू जो गरिबीको घेरामा पर्दछन् नेपाल सरकारको उसमा, त्यस्ता व्यक्तिहरू र बढी विशेष गरी यो मादक पदार्थ सेवन गर्ने र लागु पदार्थ सेवनको दुर्व्यसनीमा फँसेका व्यक्तित्वहरू, यिनीहरू चाहिँ आत्महत्या रोज्ने गरेको यो प्रवृत्ति देखिन्छ तनहुँको हकमा। यो आर्थिक वर्षको हकमा हेर्नुभयो भने साउन 1 गतेदेखि अहिलेसम्म हामीसँग जम्मा 40वटा यो अहिले सुरुमै हामी आत्महत्या नभने पनि झुन्डी मृत्यु अथवा व्यक्ति स्वयंले रोजेको मृत्यु भनौँ अहिले 40वटा दर्ता भएको अवस्था छ, जसमध्ये 37वटा झुन्डिएर छ भने एउटा विष सेवन, एउटा आगो लगाएर र एउटा चाहिँ नदीमा हाम फालेर गरी 40वटा मुद्दा दर्ता भएको छ। अब यो अघिल्लो आर्थिक वर्षको हेर्नुभयो भने 75-76 हामीसँग यो जिल्ला प्रहरी कार्यालय तथा मातहत समेतमा गरेर 103वटा यो आत्महत्या सम्बन्धी केसहरू दर्ता भएको देखिन्छ। त्यसै गरी 74-75 को आर्थिक वर्षमा 97वटा मुद्दा दर्ता भएको देखिन्छ। यसरी त्रिवर्षीय तथ्याङ्क हेर्दाखेरि यो क्रमशः बढ्दै गएको ट्रेन्ड देखिन्छ। अब यसलाई गाउँघरमा जो समुदायहरू बढी यसमा इन्भल्भ भएको देखिन्छ त्यस्तो व्यक्तिहरूमा चाहिँ यो जनचेतना अभिवृद्धि गर्नुपर्ने अति आवश्यक छ। अब यसको मुख्य कारणहरूमा अशिक्षा, गरिबी, यो वैदेशिक रोजगार र यताकता चाहिँ यो परीक्षामादेखि लिएर अन्य उसले व्यक्तिले आँटेको कार्यहरूमा चाहिँ असफलता पनि यो कारण हो भन्न सकिन्छ। र पछिल्लो समय आएर यो सामाजिक सञ्जालको प्रभाव पनि अलिकति बढ्दै गएको देखिन्छ। अब यो अधिकांश यो पुरुषहरूको हकमा चाहिँ आत्महत्या रोज्ने व्यक्तिहरूमा अधिकांश हामीले अहिलेसम्म हेरेकोहरूमा यो मदिरा सेवन, अत्याधिक मदिरा सेवन र लागु पदार्थको दुर्व्यसनमा फँसेका व्यक्तिहरू नै आत्महत्या रोजेको अवस्था देखिन्छ।
देशभरको तथ्याङ्क हेर्ने हो भने आत्महत्याको दर वर्षेनी बढ्दै गएको छ। गण्डकी प्रदेशमा मात्रै चालु आर्थिक वर्षको माघ महिनासम्म 291 जनाले आत्महत्या गरेका छन्, जसमा कास्कीका 60, तनहुँका 40, स्याङ्जाका 36, गोर्खाका 38, लमजुङका 19, बागलुङका 16, पर्वतका 18, म्याग्दीका 11, मुस्ताङका 1, नवलपुरका 52 जनाले आत्महत्या गरेका छन्। यस्तै मनाङमा भने कुनै पनि आत्महत्याको घटना चालु आर्थिक वर्षमा नभएको गण्डकी प्रदेश प्रहरी कार्यालयले बताएको छ। देशभरको तथ्याङ्कलाई हेर्ने हो भने गत वर्षभन्दा यो वर्ष आत्महत्याको दर अझै बढेको देखिन्छ। आर्थिक वर्ष 2074-75 मा 5317 जनाले आत्महत्या गरेकामा चालु आर्थिक वर्षको माघ महिनासम्म भने 5755 जनाले आत्महत्या गरिसकेका छन्। यसले के देखाउँछ भने देशमा आत्महत्या गर्नेको सङ्ख्या वर्षेनी बढ्दै गएको छ।
हो दर्शक महानुभाव, विभिन्न कारणले गर्दा आत्महत्याका घटनाहरू बढिरहेका छन्। हामीले प्रस्तुत गरेका यी सामग्रीहरूको निरन्तर फलोअप गर्दै जानेछौँ। एकजना प्रसिद्ध वैज्ञानिकले भनेका छन्, परिस्थिति आफ्नो अनुकूल भएन भनेर गुनासो गर्नुको साटो आफूलाई मजबुत बनाउनतिर लाग्नु सबैभन्दा राम्रो हुन्छ। अवस्था मिसन फेवाको आजको श्रृङ्खला यहीँ सकिन्छ। सम्पूर्ण टिमसहित प्रहलाद चन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।
मिसन फेवा, सत्य तथ्यको खोजी अभियान। कहाँ, कसले, कसरी, कहिले अनि किन, सबै सवालहरूको जवाब खोज्दै हामी समाजको कुना कुनामा आइरहेका छौँ। व्यक्ति, सङ्घ संस्था र सरकार सबैका गतिविधि कति उचित अनि कति अनुचित, तपाईँ हामी सबैको साझा सरोकारको विषय, सिङ्गो समाजको ताजा तस्बिर, मिसन फेवा।